इतिहासले कहिलेकाहीँ अचम्मको दृश्य देखाउँछ। कहिलेकाहीँ एउटा नेताले देशको स्वतन्त्रता बलियो बनाउँछ, तर कहिलेकाहीँ त्यही नेताले देशको दिशा नै बदल्ने निर्णय गर्छ। सिक्किममा लेन्डुप दोर्जे उदाए, तर केही वर्षभित्र नै देशको अस्तित्व समाप्त भयो। युक्रेनमा जेलेन्स्की उदाए र देशमा आज विश्व शक्तिहरूको युद्धभूमि बनेको छ। तर अफ्रिकाको बुर्किना फासोमा इब्राहिम ट्राउरे उदाए र उनले भने, अफ्रिकाको भविष्य विदेशी शक्तिले होइन, अफ्रिकाले आफै तय गर्नेछ। यी तीनवटा ऐतिहासिक घटनाले एउटा गहिरो प्रश्न उठाउँछ। सानो देशमा नेता कसरी जन्मिन्छ र किन कहिलेकाहीँ बाहिरी शक्तिले त्यो नेतृत्वको दिशा तय गर्छ? सिक्किम आज इन्डियाको एउटा प्रान्त हो, तर सन् 1975 भन्दा अघि सिक्किम एउटा स्वतन्त्र राज्य थियो। देशमा चोग्याल राजाको शासन थियो। देशभित्र राजनीतिक असन्तोष बढ्दै गइरहेको थियो। यही समय राजनीतिमा उदाए लेन्डुप दोर्जे। उनी लोकतान्त्रिक आन्दोलनका नेता थिए। उनले राजतन्त्रको विरोध गरे र जनताको अधिकारको कुरा गरे। तर त्यही समयमा सिक्किमको राजनीति छिमेकी शक्तिशाली देश इन्डियासँग जोडिन थाल्यो। सन् 1975मा एक ऐतिहासिक घटना भयो। जनमत सङ्ग्रहपछि सिक्किम भारतमा गाभियो। त्यसपछि लेन्डुप दोर्जे सिक्किमको पहिलो मुख्यमन्त्री बने। तर इतिहासकारहरू आज पनि प्रश्न सोध्छन्, के यो लोकतन्त्रको विजय थियो वा सानो देशमाथि ठुलो शक्तिको प्रभाव? युक्रेन लामो समयदेखि पूर्व र पश्चिम बीचको भूराजनीतिक मैदान थियो। एकातिर रसिया र अर्कोतिर नेटो र पश्चिमी देशहरू। यही परिस्थितिमा सन् 2019मा राष्ट्रपति बने भ्लादिमिर जेलेन्स्की। उनी राजनीतिज्ञ भन्दा बढी कमेडियन र अभिनेता थिए। तर केही वर्षमै युक्रेन राजनीतिको ठुलो सङ्कटमा फस्यो। सन् 2022मा रसियाले युक्रेनमाथि आक्रमण गर्यो। आज युक्रेन विश्व शक्तिहरूको युद्धको मैदान बनेको छ। एकातिर रुस र अर्कोतिर पश्चिमी देशहरूको समर्थन। यसले एउटा ठुलो प्रश्न उठाउँछ, सानो वा मध्यम देशको नेता कसरी विश्व शक्तिको खेलमा फस्न सक्छ? बुर्किना फासो पश्चिम अफ्रिकाको देश हो, जसलाई 1960सम्म फ्रान्सले उपनिवेश बनाएको थियो। स्वतन्त्र भएपछि पनि फ्रान्सको सैन्य प्रभाव, विदेशी कम्पनीको खानी नियन्त्रण, कमजोर लोकतन्त्र, बारम्बार सैन्य कु। बुर्किना फासोमा राजनीतिक अस्थिरता धेरै पुरानो हो। 2022मा ट्राउरेले डमिबालाई हटाएर सत्ता लिए। उनले खुला रूपले भने, अफ्रिकाले आफ्नो भविष्य आफै तय गर्नुपर्छ। उनले विदेशी सैन्य प्रभावको आलोचना गरे र राष्ट्रिय स्वाभिमानको कुरा उठाए। त्यसैले अफ्रिकाका धेरै युवाहरूमा ट्राउरे लोकप्रिय बन्दै गए। यी तीन ऐतिहासिक घटनाले एउटा गहिरो पाठ सिकाउँछ। सिक्किमको इतिहासले देखाउँछ, सानो देशमा बाहिरी शक्तिको प्रभाव देशको अस्तित्वलाई बदल्न सक्छ। युक्रेनको इतिहासले देखाउँछ, भू राजनीतिक सङ्घर्षले देशलाई युद्धभूमि बनाउन सक्छ। तर अफ्रिकामा ट्राउरे जस्ता नेताले विदेशी प्रभावको विरोध गर्ने प्रयास गरेका छन्। अब प्रश्न उठ्छ, नेपाल दुई ठुलो शक्ति बीच रहेको देश, इन्डिया, चाइना र विश्व शक्ति युनाइटेड स्टेट, यस्तो अवस्थामा नेपालको भविष्यको नेता कस्तो हुनुपर्छ? इतिहासले देखाउँछ, नेता केवल व्यक्ति मात्र होइन, नेता देशको दिशा तय गर्ने शक्ति हो। सिक्किमको इतिहास, युक्रेनको युद्धले हामीलाई चेतावनी दिन्छ, तर अफ्रिकाको आन्दोलनले हामीलाई अगाडि बढ्ने शिक्षा दिन्छ। अब प्रश्न तपाईँलाई, नेपालको भविष्यको नेता कस्तो हुनुपर्छ?